तरकारी पकेट क्षेत्र बनाउने र उत्पादित तरकारी सहकारी मार्फत बजारीकरण आधार बनिसकेको गजुरी गाउँपालिका अध्यक्ष राजेन्द्र विक्रम बस्नेतले बताउनु भएको छ। किराँचोक प्राकृतिक रूपमै सिंचाईमा सम्पन्न भएको छ। सिंचाई व्यवस्थापनमा कुनै कठिनाई नभएको अध्यक्ष बस्नेतले जानकारी दिनुभएको छ। त्यस्तै उहाँले 12 महिना कुलोमा पानी हुने भएकाले किराँचोकलाई तरकारी पकेट क्षेत्र बनाउन सकिने बताउनु भएको छ। तरकारी सङ्कलन केन्द्र निर्माण गरिरहेको सहकारी संस्थाको नवनिर्मित भवनको समुद्घाटन गर्दै अध्यक्ष बस्नेतले सेयरधनीहरूले तरकारी उत्पादनमा लाग्न आग्रह गर्नुभएको छ। सरकारी संस्थाका अध्यक्ष राजेन्द्र कुमार बस्नेतका अध्यक्षतामा भएको कार्यक्रममा जग्गादाता बिन्दा अधिकारी, रामबहादुर अधिकारी, अर्जुन कुमार अधिकारीलाई सम्मान गरिएको थियो। भूकम्प गएको 4 वर्ष बित्यो। छिमेकीहरूले नयाँ घर पनि बनाए, न भूकम्प प्रतिरोधी घर बनाउन सके न खानाकुराको जोही गर्न। आम्दानीको स्रोत नहुँदा बिहान बेलुका छाक टार्न मुस्किल पर्छ। यो एउटा कथा होइन, यो वास्तविकता गजुरी गाउँपालिकाको श्यामै डाँडाका चेपाङ परिवारको हो। खोचा ठडाएको सानो एउटा छाप्रामा बस्दै आएका परिवारले कष्टकर जीवन बिताइरहेका छन्। यसै विषयमा धादिङको गजुरी गाउँपालिका स्थित श्यामै डाँडाबाट हाम्रा सहकर्मी सीता सापकोटाले तयार गरेको एक रिपोर्ट।
भूकम्प गएको 4 वर्ष बित्यो, छिमेकीहरूले पनि नयाँ घर बनाए। घोचा ठड्याएको सानो एउटा छाप्रोमा बस्दै आएको वृद्धको परिवारले कष्टकर जीवन बिताइरहेका छन्। न उनले भूकम्प प्रतिरोधी घर बनाउन सके न खानेकुराको जोहो गर्न। उनी हुन् गजुरी गाउँपालिका वडा नम्बर 6 श्यामेडाँडाका 70 वर्षीय जगतबहादुर चेपाङ। उनको आर्थिक अवस्था निकै कमजोर छ। उनीहरू श्रीमान श्रीमती गरी दुईजना मात्र सानो एउटा छाप्रोमा बस्दै आएका छन्। उनीहरूलाई बिहानी परियोजनाले दुईवटा बाख्रा वितरण गरेको छ। खेती किसान गर्दै आफ्नो ज्यान पाल्दै आइरहेका उनीहरू दुईवटा बाख्रा पाएपछि खुसी भएका छन्।
छ, उहाँले दिनुभयो, मलाई खुसी मन छ। अब दुईवटा थियो, चाडा भयो, चाडाले गर्दा बुढाबुढी अब यसै गरेर दुःख गरेर खाउँला भनेर गरेर अब मलाई खुसी भएर ल्याइ दिनुभयो उहाँले, मलाई एकदम काइदा भएको छ।
आम्दानीको स्रोत नहुँदा बिहान बेलुका छाक टार्न मुस्किल पर्छ, उनीहरू भन्छन्। आयार्जनका लागि बाख्रा पाएका छौँ, यसको हेरचाहले आम्दानी लिने गरेका छौँ। उनीहरू बिहान बेलुका छाक टार्ने मेलोमेसो कृषि मजदुरी नै हो। यो बाहेक उनीहरूसँग आम्दानीको स्रोत भनेको सरकारले दिएको वृद्ध भत्ता नै हो।
तालिममा गएर अनि त्यहाँबाट त आएँ, अनि उहाँहरूले फेरि दिनुभयो, कस्तो जाति लाग्यो मलाई, खुसी लागेको छ। त्यसो चाहिँ बडबिहान गर्नु सक्छु कि भनेर आँटेको छु, सुरु आँटेको छु।
तालिममा गएर चाहिँ के के सिक्नु भएको थियो हजुरले?
तालिममा गरेको त्यही नै हो। अब बाख्रा सम्बन्धीको अनि त्यहाँबाट त त्यस्तै, अनि त्यहाँबाट त खानुपिउनुको घाँसपातको सबै व्यवस्था चाहिँ नि, अनि त्यहाँबाट त सबै उहाँहरूले सुनाइदिनु भयो।
बाख्रा सम्बन्धी के सिकेर आउनु भएको थियो तालिममा गएर?
अनि त्यो पनि मैले जम्मै सिकेर आएको छु।
हजुर, बिहानी परियोजनाले बाख्रा चाहिँ कहिले दिनुभएको थियो हजुरलाई?
अनि त्यसको भोलिपल्टै दिनुभयो, पर्सिपल्ट दिनुभयो,
पर्सिपल्ट भनेको कति महिना जति भयो?
24 गते दिनुभएको।
मङ्सिरको 24 गते दिनुभएको थियो।
हजुर, 24 गते।
गजुरी गाउँपालिका वडा नम्बर 6 श्यामे डाँडाकी रामाया चेपाङले पनि दुईवटा बाख्रा पाएकी छिन्। आफ्नो श्रीमानले अर्का श्रीमती लिएर बसेपछि उनी अहिले एक्लै बस्दै आएकी छिन्। उनी भन्छन्, छोरा बुहारीले हेला गरेपछि छुट्टै बस्दै आएको छु।
घर मेरो छैन, जहाँ बस्छु उहीँ सुताउँछु बाख्रालाई। मेरो बिजोग सबैले देख्नु भएको। घर छैन, त्यो घर चाहिँ नि अलिकति सहयोग पाउनु पाए हुन्थ्यो जस्तो पनि लागेको। कसले हेरिदिन्छन् र? श्रीमान मेरो अर्को स्वास्नी ल्याएर ससुरालमा बसे।
हजुर,
ससुरालमा बसेर मलाई कमाइ पनि हेर्दैनन्, फर्केर हेर्दैनन्।
तपाईँ चाहिँ यहाँ को को बस्नुहुन्छ?
म एक्लै नै छु, एक्लै बस्छु।
एक्लै बस्नुहुन्छ?
र छोरा बुहारी थिए, बुहारीले पनि खपेन, बुहारी दुच्छनी पर्यो, छोराले पाल्छु ताल्छु भन्दा पनि बुहारीले दिएन।
ओके। हजुर,
अनि म एक्लै नै बसेको छु।
तपाईँ अहिले छोरा बुहारीसँग नि बस्नुहुन्न?
अहँ।
उनीसँग अहिले न त बस्ने बास छ न त खाने गाँस नै। उनलाई बिहानी परियोजनाले दुईवटा बाख्रा दिएपछि केही राहत मिलेको बताउँछिन्।
गजुरी गाउँपालिकाभरि 94 जनालाई बिहानी परियोजनाले निशुल्क रूपमा बाख्रा वितरण गरेको छ। 20 जना अपाङ्ग भएका परिवार, 17 जना एकल महिला, 17 जना ज्येष्ठ नागरिक, 29 घर परिवार, खाद्य असुरक्षित घर परिवार र एक विस्थापित परिवार गरी 94 घर परिवारलाई दुई दुईवटाका दरले बाख्रा वितरण गरिएको बिहानी परियोजनाका सामुदायिक विकास सहजकर्ता रकेशना बस्नेतले बताएकी छिन्। यस भेगमा स्थानीयको मुख्य पेसा नै खाद्यान्न र तरकारी खेती हो। दिव्य दर्शन टेलिभिजनका लागि क्यामेरामा शीतल सापकोटाको साथमा राज शाक्य, श्यामैडाँडा, धादिङ।
समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत चौगते बजारबाट जिल्ला प्रहरी कार्यालय नुवाकोटले महिला हिंसा, छापडी प्रथा तथा छुवाछुत प्रथाको परिचय कार्यक्रम सम्पन्न गरेको छ। इलाका प्रहरी कार्यालय चौगतेबाट प्रसनी रामशरण प्रसाद कोइरालाको कमान्डमा सूर्यगढी गाउँपालिका वडा नम्बर 3 चौगते बजारमा महिला हिंसा, छापटी प्रथा तथा छुवाछुत प्रथाको परिचय दिँदै यसलाई समाजबाट कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा अन्तर्क्रियात्मक प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा स्थानीय बासिन्दा, भद्र भलादमी तथा जनप्रतिनिधिहरू गरी 22 जना भन्दा बढीको सहभागिता रहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ।